एउटा जाले रुमाल फुल भरेको छैन भएको एउटा।
नमस्कार, म अशोक। आज म्युजिकलीमा कसरी भिडियो बनाउने भनेर म सिकाउन गइरहेको छु। त्यसको लागि आइफोन आइप्याडबाट यसलाई म्युजिकली चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले एप्पल एप्समा गएर टिकटक चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यसमा सर्च गर्नु भनेदेखि यो देख्नुहुन्छ, यो सबभन्दा माथि यो चाहिँ टिकटक आएको छ। यो चाहिँ फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई डाउनलोड गर्नुहोस्, यो क्लाउडमा प्रेस गर्नुहोस्। यो डाउनलोड हुँदैछ, त्यसको लागि एकछिन वेट गर्नुहोस्। यो डाउनलोड हुँदैछ, 10 मिनट वेट। टिकटक तपाईँको लागि तपाईँले फेसबुकहरूमा प्रायः देखिराख्नु भएको छ, मान्छेहरूले विभिन्न एक्टिङहरू अरूको भोइसमा अथवा गीतमा आफ्नो भोइसहरू हालेर एक्टिङ गरेर भिडियोहरू पोस्ट गरिरहेका हुन्छन्। त्यो चाहिँ कसरी गर्ने भनेर हजुरहरूलाई म नेपालीमै सहज तरिकाले सिकाउन गइरहेको छु। यसको लागि तपाईँहरूले यहाँ डाउनलोड भइसकेको छ यो टिकटक। यो डाउनलोड भइसकेपछि यसलाई तपाईँले प्रेस गर्नुहोस् र टिकटक डाउनलोड भइसकेपछि यसलाई अलो गर्नुहोस्। अलो गर्नुहोस्। त्यसपछि यो पेज खुल्नेछ तपाईँको लागि। यो खुलिसकेपछि तपाईँले यसलाई चाहिँ आफ्नो अरूको भिडियो, अरूको विभिन्न भिडियो पोस्ट गरेका भिडियोहरू तपाईँले खोलेर हेर्न पनि सक्नुहुन्छ। र फेसबुक जस्तै नै हो, तपाईँले यसमा आफूलाई मनपर्ने साथीहरू अथवा राम्रो राम्रो मनपर्ने भिडियोहरू फलो गरेर साथीहरू बन्न सक्नुहुन्छ। जसरी तपाईँहरू अब यो अन गर्नको लागि सर्ट भिडियो यसमा गएर यो दुईटा अलो चाहिँ भोइस र उस छ, यसलाई ओके गरिदिनुहोस्। त्यसपछि तपाईँको यो जुन पेज रेडी छ तपाईँको लागि यो चाहिँ भिडियो बनाउनको लागि तपाईँले यदि त्यसमा प्रेस गर्नुभयो, फोटोहरू यसमा फोटोहरू लिएर आएर त्यसलाई भिडियो बनाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको अहिले आइरहेको स्क्रिनमा आइरहेको यो भिडियोलाई चाहिँ कतिवटा निकाल्ने होइन, यो विभिन्न प्रकारको यो छ, हेर्नुहोस्। यसरी अब विभिन्न आफूलाई कुन सुइटेबल लाग्छ, कुन राम्रो लाग्छ, यो चाहिँ तपाईँहरूले यहाँबाट चुज गर्न सक्नुहुन्छ। यहाँ विभिन्न अप्सनहरू धेरै छ, तपाईँलाई मनपर्ने चाहिँ यो पछाडि ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। जसरी यो चाहिँ कानहरू बनाउने होइन, विभिन्न तरिकाको तपाईँलाई मनपर्ने सिलेक्ट गर्न सक्नुहुन्छ। यस्तै गरी यसमा धेरै अप्सनहरू छ। तपाईँहरूले बनाइसकेको भिडियो चाहिँ विभिन्न ठाउँमा सेयर गर्न पनि सक्नुहुन्छ। तपाईँलाई मन नपरेको ठाउँमा डिलिट गर्न पनि सक्नुहुन्छ र यही टिकटक म्युजिकलीमै तपाईँले पोस्ट गर्न पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँले यदि यहाँ तलको अप्सन छ दुईवटा, एउटा फोटोको, एउटा अहिले लाइभ भिडियोको, यसमा सेलेक्ट गर्नुहोस्। भन्दा गीतहरू चुज गर्न सक्नुहुन्छ। माथि छ, त्यसमा प्रेस गरेर मनपर्ने गीत
Not your Barbie girl, I'm living in my own world.
Choose गरेपछि
Not your Barbie girl, I'm living in.
Own world. I am plastic, call me classic. You can't touch me there, you can't touch my body unless I say so. Ain't your Barbie, no.
छोड्न सक्छ। स्क्रिनमा
Not your Barbie girl, I'm living in my own world. I am plastic, call me classic. You can't touch me there, you can't touch my body unless I say so. Ain't your Barbie, no.
music बजिरहेको छ, त्यसमा
Not your Barbie girl, I'm living in
music त्यहीँ बज्छ र यो धेरै लामो हुँदैन, तपाईँको 30 सेकेन्ड समथिङ। यो भइसकेपछि चाहिँ तपाईँले नेक्स्ट गरेर यसलाई रिप्ले गर्न सक्नुहुन्छ र कस्तो भयो भनेर हेर्न सक्नुहुन्छ। र मन परेको खण्डमा नेक्स्ट गर्नुहोस् र यसलाई चाहिँ पोस्ट गर्नुहोस्। तपाईँले यदि मन परेको छ भने यो म्युजिकलीमै पोस्ट हुन्छ। र यदि तपाईँले सेयर गर्न चाहनुहुन्छ भने यहाँ अप्सन आएको छ तल, फेसबुक, गुगल, ट्विटर, लाइन, जहाँ मनपर्छ तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। तपाईँले यो सुरुमा डाउनलोड गर्दाखेरि चाहिँ तपाईँको
own world.
आइडीको लगइन गर्नुपर्ने हुन्छ। त्यो फेसबुकबाट लगइन गर्दा पनि हुन्छ अथवा फोन नम्बर छ भने फोन नम्बरबाट लगइन गर्दा पनि हुन्छ। त्यसपछि तपाईँलाई
我说短发短发短发短发姑娘，
तपाईँले
你的美举都能翻起我的波澜。
यो सेयर गर्न चाहिन। र तपाईँले गीतहरू धेरै चुज गर्न सक्नुहुन्छ, यहाँ धेरै गीतहरू छ। र अरूले बनाएको म्युजिकलीको भोइस अथवा अरूले बनाइरहेको म्युजिकलीको गीत, कमेडी, फन्नी भोइस पनि तपाईँ युज गरेर आफ्नो
Zal je zoete lach, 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 lach.
यसमा तयार गर्न सक्नुहुन्छ।
Doe ik het goed? Papi, papi.
यहाँ विभिन्न अरूले गरेको चाहिँ म्युजिकलीको भिडियोहरू पनि देख्न सक्नुहुन्छ। तपाईँलाई यदि के मनपर्छ, तपाईँ नेपाली गीतहरू अथवा नेपाली भोइसहरू चाहनुहुन्छ
Și noi cântăm cu dânsea hopa.
कस्ती छे नयाँ बुढी, भन न मेरो भुपू।
यसरी सर्च गर्नुहोस् अथवा नेपाली म्युजिकली भनेर सर्च गर्नुभयो भनेदेखि त्यहाँ तल आउँछ। तपाईँले जो कोहीको पनि फलो गरेर उनीहरूले बनाइरहेको भिडियोहरू हेरेर त्यही भोइस तपाईँले आफ्नो भिडियो तयार गर्न सक्नुहुन्छ यसरी।
मखमली चोली चाहिँदैन, रेशमको साडी चाहिँदैन, हे नाकैमा फुलिनी कानैमा
यो अरूको भिडियो हो, हेर्नुहोस्। यसरी सहजै भिडियो तयार गर्न सकिन्छ, एकदम सिम्पल छ। तर थाहा नहुँदाखेरि अरूले बनाएको देख्दा बनाउँ बनाउँ त लाग्छ नै, तर यसको बारेमा ज्ञान नहुँदा निकै गाह्रो लाग्न सक्छ। त्यसैले मैले हजुरहरूको लागि सहज तरिकाले यो भिडियो बनाउने प्रयास गरेको छु।
मखमली चोली
यो आइडी भेरिफिकेसन माग्दैछ, मैले आफ्नो फेसबुकबाट लगइन गरेँ। यो लगइन गर्दा केही फरक पर्दैन, तपाईँको फेसबुकमा पोस्ट हुँदैन। यसरी अरूको यो सुमेन श्रेष्ठ
मखमली चोली चाहिँदैन, रेशमको साडी चाहिँदैन, हे नाकैमा फुलिनी कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन म त सानी।
ले चाहिँ बनाएको यो भिडियो त्यही अरूले बनाएको भिडियोको भोइसहरू तपाईँले तपाईँले पनि बनाउन सक्नुहुन्छ।
मखमली चोली चाहिँदैन।
तपाईँलाई एउटा भिडियो मन पर्यो, त्यो भिडियोमा क्लिक गर्नुहोस्। त्यसपछि गएर त्यो बटनमा दुईवटा क्लिक गर्नुहोस्।
राम्रो या मेरो बोली, कोही भन्छन् केश राम्रो,
रेड बटनमा प्रेस गर्नुभयो भनेदेखि तपाईँको भिडियो स्टार्ट हुन्छ। त्यही ब्याकग्राउन्डमा तपाईँको गीत बजिराखेको हुन्छ, त्यसमै तपाईँले मुख चलाउनुहोस् र एक्टिङ गर्नुहोस् जुन चाहिँ रेकर्ड हुन्छ। त्यसपछि
कोही मेरो चोली यो।
तपाईँले सुन्न सक्नुहुन्छ र त्यसलाई पोस्ट गर्न सक्नुहुन्छ। पोस्ट गर्दाखेरि तपाईँले यहीँ तपाईँको म्युजिकलीको टिकटकमै पोस्ट हुनेछ, जुन तपाईँको रेकर्ड पनि हुन्छ। जुन यसरी रेकर्ड भइसकेको भिडियो चाहिँ तपाईँको मोबाइलको डाटामा पनि जुन यो इमेज क्यामेरा छ, तपाईँको क्यामेरा रोलमा फोटोहरूमा चाहिँ सेभ हुन्छ र अर्को म्युजिकलीमा पनि सेभ हुन्छ। त्यसैले तपाईँले डाइरेक्ट फेसबुकमा आफ्नो ग्यालरीबाट पोस्ट गर्न पनि सक्नुहुन्छ अथवा यहीँबाट डाइरेक्ट पोस्ट गर्न पनि सक्नुहुन्छ र तपाईँले बनाएको भिडियो तपाईँको मोबाइलमा पनि सुरक्षित रहन्छ।
僕は君がいてくれたらもうそ
मन नपरेको खण्डमा तपाईँले delete गर्न पनि सक्नुहुन्छ। तपाईँलाई गीतहरू अनि कमेडी फन्नी चाहिँ भोइसहरू अनेक चाहिँ यहाँ छन्। तपाईँहरूले चुज गरेर चाहिँ त्यसलाई सेलेक्ट गरिसकेपछि तपाईँलाई तल चाहिँ म्युजिकको थुरे बटन आउँछ, त्यसमा थिच्नु भनेदेखि यो स्क्रिन आउँछ।
ピンポンパンポンピン1個多いな。ピン ポンパン。 1 個少ないな。ピンポ ン。誰か来ましたよ。
यो स्क्रिन आएपछि तपाईँले रातो बटनमा थिच्नुहोस्, त्यसपछि तपाईँको भिडियो रेकर्ड हुनको लागि तयार हुन्छ। तपाईँले गीतहरू यसरी अन्तबाट पनि चुज गर्न सक्नुहुन्छ। तपाईँको नेपाली चाहिँ यहाँ एभाइलेबल रहन्छ। तपाईँ अरू इङ्ग्लिस, जापानिज लगायत गीतहरू एभाइलेबल छ र तपाईँले नेपालीको लागि चाहिँ अरू साथीहरूको, नेपाली साथीहरूको ओपन गरेर चाहिँ तपाईँले सर्च गरेर चाहिँ गीत, गजल र भोइसहरू लिन सक्नुहुन्छ।
Made a way for my family, yeah.
यो छ। मैले यो बनाएको दुईटा भिडियो मेरो प्रोफाइलमा चाहिँ बसेको छ। यसरी चाहिँ तपाईँले हिन्दीबाट तपाईँले भोइस लिन सक्नुहुन्छ। यसरी यो कुनै पनि भोइस, कुनै पनि भिडियो हेर्नुहोस्, मन परेको खण्डमा त्यसलाई क्लिक गर्नुहोस् र हेर्नुहोस् यो भिडियो
ਗੱਡੀ ਮੇਰੀ ਕਾਲੀ ਵਿੱਚ ਇੱਕ S47।
एक्टिङ गरेको छ यो भोइसमा राम्रो लाग्यो भने तपाईँले त्यसैलाई प्रेस गरेर चाहिँ तपाईँले त्यसलाई त्यही भोइस हालेर चाहिँ भिडियो बनाउन सक्नुहुन्छ।
भागवान, मनै इसा लागै सै तेरी तबीयत ठीक कोन्या, चाल डॉक्टर कै दिखा ले।
दिखाया था।
गीतहरू पनि छ यसमा। यो गीतहरूमा आफ्नो भोइस हालेर पनि भिडियो बनाउन सक्नुहुन्छ। यहाँ साथीहरूलाई फलो गर्न पनि सक्नुहुन्छ। तपाईँहरू राम्रो राम्रो भिडियो बनाउनु भएको साथीहरू यदि तपाईँलाई मनपर्छ अथवा आफ्नो आफ्नो आफन्त हुनुहुन्छ भनेदेखि डाइरेक्ट यसबाटै फलो गर्न पनि सक्नुहुन्छ, ट्विटरको जसरी नै। त्यसो गर्नुभयो भनेदेखि उहाँहरूले बनाएको भिडियो यो पोस्ट गर्ने बित्तिकै तपाईँकोमा नोटिफिकेसन आउँछ र तपाईँलाई थाहा हुन्छ। यसरी नै यसमा पनि धेरैजनालाई फलोवर्स बढाउन सकिन्छ र तपाईँको लाइक, कमेन्ट सबै चाहिँ फेसबुक जसरी नै यसमा पनि हेर्न मिल्छ। अब यो भिडियो छ, यो भिडियोको गीत मलाई मन पर्यो भनेदेखि त्यसमा क्लिक गरेर चाहिँ गर्न सकिन्छ। Thank you for the watch, like, comment, share. Thanks.